होइन, भीम रावल त एमाले छोडेर अन्तै जानुभएको छ नि त।
हजुर, एमाले छोडेर यति बेला नेपाली कम्युनिस्ट पार्टीको एउटा नेताको रूपमा चाहिँ जानुभएको छ र लामो समय एमालेमा योगदान गरेको नेता हुनुहुन्छ। यहाँकै आफैमा सहकर्मीको रूपमै काम गर्नुभयो यहाँहरूसँगै बसेर।
हजुर,
अब त्यो पार्टीभित्र पनि भीम रावल लगायतका धेरै नेताहरू गएपछि यहाँको पार्टीका अध्यक्षले पनि अब त्यहाँ सबै हाम्रा मान्छेहरूले चाहिँ प्रचण्डको पार्टी कब्जा गरे भनेर पनि एकचोटि भन्नुभएको थियो। यसलाई कसरी हेर्ने केशव बडालजी?
होइन, त्यो विषयमा राजनीतिक भनेको व्यक्तिगत इच्छाको कुरो हो होइन।
हजुर हजुर
इच्छाभन्दा बाहेक कोही व्यक्तिलाई पनि कुनै पनि पार्टीले तपाईँ बस्नुपर्छ भनेर कर लाएर हुँदैन।
हजुर
उहाँलाई एमाले मन परेन र छोड्नुभयो।
हजुर
अहिले त्यो नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएको छ।
हजुर
अब त्यो उहाँको कुरा हो, यसबारेमा मैले के भनिरहनु पर्छ र? इच्छा हो। राजनीति भनेको व्यक्तिगत इच्छाको कुरो हो। उहाँले पार्टी छोड्न मन लाग्यो, छोड्नुभयो र त्यसपछि अर्को पार्टीमा जानुभयो। उहाँको बारेमा मैले के धेरै भनिरहनु पर्छ र?
हजुर। जस्तो अब विशेष गरी हजुर हजुर
उहाँलाई म यति भन्छु, शुभकामना छ उहाँलाई, किनभने एमाले जम्मा उहाँको मभन्दा धेरै जुनियर हो उहाँ, तर चाहिँ 5चोटि मन्त्री बनाएको हो।
हजुर
एकचोटि गृह र उपप्रधान र गृह, एकचोटि चाहिँ उपप्रधान र रक्षा, उद्योग मन्त्री होइन, पर्यटन मन्त्री, पाँचचोटि बनाएको हो होइन।
रक्षा, हजुर, राज्य मन्त्री, हजुर
अब उहाँलाई अब एमाले मन परेन, पद पाउन्जेल त मन परेकै थियो, अहिले जानुभयो।
हजुर
त्यस हुनाले उहाँलाई शुभ होस्, राम्रो होस्, म अर्थ केही भन्न चाहन्न।
हजुर। जस्तै भीम रावलको एमालेबाट बहिर्गमन पछाडि सुदूरमा चाहिँ विशेष गरेर एमालेलाई चाहिँ अलि धक्का लागेको छ, एमालेलाई चाहिँ असर गर्यो भनेर पनि भन्छन् नि, विगतको नतिजा हेऱ्यो भने पनि त्यो देखिन्छ फेरि।
होइन, अब यो विषय भने त के हुन्छ भने एकजना मान्छेको पनि महत्त्व हुन्छ, सामान्य मान्छेको पनि।
हजुर हजुर
अब नेता भइसकेका मान्छेको महत्त्व नहुने भन्ने प्रश्न भएन।
हजुर
तर के छ भने नेकपा एमाले प्रति आकर्षण सुदूरपश्चिममा घटेको छैन। अब दार्चुलाको टुप्पादेखि लिएर दोदरा चाँदनीसम्मको बारेमा म सबै पैदल हिँडेर सबैतिर पुगेको छु।
हजुर
सम्भवतः भीम रावलजी त्यति हिँड्नु भएको छै छैन होइन, उहाँ पनि जमानादेखि नै मैदै बस्नुहुन्थ्यो, अहिले यहाँ चाहिँ टोखा बस्नुहुन्छ होइन।
हजुर हजुर
तर चाहिँ के छ भने त्यहाँका साथीहरूको भनाइअनुसार चाहिँ अब कुनै पनि व्यक्ति जाओस् भन्ने त पार्टीका कसैको पनि थिएन, तर उहाँ छोडेर गइसकेपछि पनि नेकपा एमाले आफ्नो ठाउँमा सुदूरपश्चिममा सशक्त ढङ्गले प्रत्येक त्यहाँका सबै पालिका बाट चाहिँ सचेत नागरिकहरू एमाले प्रवेश गर्ने क्रम पनि जारी छ।
हजुर
सुन्नुभयो होला, अस्ति मात्रै पनि धेरै ठुलो सङ्ख्यामा प्रवेश गर्नुभएको छ।
हजुर
त्यस हुनाले म उहाँको बारेमा अरू केही भन्न चाहन्न।
हजुर
उहाँलाई शुभकामना छ, उहाँको राम्रो होस्।
हजुर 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 बडालजी, मैले यहीँनिर यहाँको पार्टीको विगतको डाटालाई चाहिँ यहाँसम्म चाहिँ मैले राखेँ। 74मा 11 सिट लिएको एमाले 79मा चाहिँ 2 सिटमा झरेको त यथार्थ हो नि सर।
के भन्नुभएको हजुर?
74को जुन सङ्घीय निर्वाचनमा 11वटा चाहिँ सिट जित्यो प्रत्यक्ष एमाले होइन, 79मा आउँदा 2मा झरेको सत्य हो नि।
मैले कुरै 74मा 11 अनि चाहिँ 2 भने के भने
हजुर, 79मा चाहिँ 2 सिट मात्रै जित्यो नि एमाले सुदूरमा होइन?
ए सुदूरपश्चिमको मात्रै कुरा गर्नुभएको?
हजुर, सुदूरमा मात्रै।
ठिक हो। अब त्यसबारेमा किनभने जिन्दगी हो हार जित भइरहन्छ, बाधा पन्साउँदै नदी अघि बढिरहन्छ भने जस्तै अब त्यो कुरोलाई ध्यानमा राखेर र चाहिँ अहिले सुदूरपश्चिमका मैले भनिहालेँ दार्चुलाको माथिल्लो भागदेखि लिएर यता दोदरचाँदीसम्मका स्थानीय कमरेडहरू बडो मेहनतका साथ सशक्त ढङ्गले लागिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यहाँको अध्यक्षज्यूसँग, प्रदेश अध्यक्षसँग मेरो हिजो अस्ति मात्रै पनि कुरा भएको थियो। त्यस हुनाले अब यी सबै पुराना किन हामी हार्यौँ र अब जित्नको निम्ति कति मेहनत गर्नुपर्छ भन्ने कुरो योजना बनाएर साथीहरू लागिराख्नु भएको छ।
हजुर
र यसमा चाहिँ हारेकोमा जुन चिन्ता जाहेर गर्नुभयो त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हजुर। जस्तै अब यही कुरालाई फेरि अलिकति थोरै मैले जोडेँ बडाल सर। जस्तै विगतमा चाहिँ सुदूर लगायतका थुप्रै ठाउँमा खास गरी एमालेको जति बलियो पकड थियो, पछिल्लो चरणमा पार्टीमा जुन खालको तुटफुट विभाजन हुँदै ओली चाहिँ पटक पटक नेतृत्वमा दोहोरिएपछि झन् चाहिँ एमाले कमजोर भयो भन्ने एक थरी छ नि, यिनीहरूको यो तर्कलाई चाहिँ के जवाब दिनुहुन्छ?
अब यस्तो दुइटै कुरो छ।
हजुर
उहाँ भएर कमजोर भयो भन्ने साथीहरू पनि हुनुहुन्छ र उहाँ भएन भने कमजोर हुन्छ भन्ने साथीहरू पनि हुनुहुन्छ।
हजुर।
अब महाधिवेशन यही महिनाको चाहिँ 27, 28, 29 गते छ र महाधिवेशनको तिथि मिति सबै टुङ्गो भएको बेलामा मैले यो वा त्यो कुरो केही पनि भन्न उपयुक्त हुँदैन।
27 29मा। हजुर हो।
म यतिकै भन्छु कि नेकपा एमाले भनेको एकजना कोही नेताबाट मात्रै परिचालित होइन।
हजुर
लाखौं लाख नेकपा एमाले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र र नेपाली जनता जनता बीचको एकतालाई बलियो बनाएर मात्रै राष्ट्रलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउन सकिन्छ भन्ने अठोटमा सबै अब चाहिँ झापाको केचनादेखि ददरा चाँदीसम्म, अब यो ओलाङचुङ गोलादेखि लिएर चाहिँ होइन सैपाल हिमालको फेदीसम्मका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, प्रवासमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू पनि एमाले कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ, त्यसले गर्दा एमाले बलियो बनाउनु पर्छ भन्ने भावनामा हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूको त्यो भावनाप्रति म सम्मान जाहेर गर्दै र कमी कमजोरी भएका छन् कहीँ कतैबाट भने, म केशव बडालबाट कमजोरी भएको छ भने पनि म चाहिँ जनता समक्ष क्षमा माग्न चाहन्छु।
हजुर
कमजोरी करेक्सन गरेर अगाडि बढ्नको निम्ति मलाई पनि प्रेरणा दिनुहोस्। म केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले कमी कमजोरीको बारेमा म त्यसको निम्ति चाहिँ क्षमा प्रार्थी छु। तर आउँदा दिनमा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र र चाहिँ वर्तमान संविधानको रक्षाको निम्ति नेकपा एमाले सबल, सक्षम, प्रभावकारी बन्नुपर्छ।
हजुर
त्यसको निम्ति चाहिँ सबै जुन आफ्नो ठाउँबाट लागिराख्नु भएको छ उहाँहरूप्रति म सम्मान जाहेर गर्दै मेरा केही कमी कमजोरी छन् भने मलाई औँल्याउनको निम्ति म विनम्रतापूर्वक उहाँहरू सबैलाई आग्रह पनि गर्न चाहन्छु।
हजुर हजुर। बडालज्यू, खास गरी अब यही 12 गते चाहिँ सुदूरको खास राजधानी धनगढीमा नेपाली कम्युनिस्ट पार्टीले ठुलो चाहिँ सन्देश सभा गर्दैछ र त्यहाँ खास गरी भीम रावलकै पहलमा यो भइरहेको छ र चाहिँ यो सन्देश सभाले चाहिँ खास गरी एमालेलाई सबैभन्दा ठुलो झट्का लाग्छ भन्ने चाहिँ विश्लेषण भएको छ। यसलाई चाहिँ रोक्न एमाले के गरिरहेको छ सुदूरमा खास गरी?
होइन, त्यस्तो अब कसैलाई केही लाग्यो होला, एमाले बलियो भयो भने राष्ट्र बलियो हुन्छ, त्यसले गर्दा एमाले कमजोर पार्नुपर्छ भन्ने विचारका मान्छे पनि कोही कोही त छन् नेपालमा।
हजुर
त्यो विगतमा पनि तपाईँले देख्नु भएको छ।
हजुर
एमाले जतिखेर चाहिँ यो अब वर्तमान संविधान नेपालमा दुईचोटि संविधान सभाको चुनाव भयो, त्यतिखेर पनि संविधान रोक्न धेरै प्रयत्न भएको थियो, तर चाहिँ एमालेकै पहल कदमीमा त्यो संविधान बन्यो।
हजुर
त्यसले गर्दा यो संविधानको सबभन्दा बढी माया एमालेलाई हुनु स्वाभाविक हो। त्यसै गरी चाहिँ 2018 साल सम्म नेपालकै भएको चुचे नक्सा जुन सुदूरपश्चिममा नै पर्छ, लिम्पियाधुरा लिपुलेख कालापानीसम्मको 376 वर्ग किलोमिटर, त्यो फिर्ता ल्याउँदाखेरि पनि त्यही मान्छेलाई डाहा भएको छ र त्यो चाहिँ संविधानमा वर्तमान नेकपा एमालेकै अध्यक्षको पहल कदमीमा 6वटा राजनीतिक दल थिए, सर्वसम्मतिबाट त्यो पास भएको छ।
हजुर
यो पनि चित्त नबुझाउने मान्छेहरू यो देशमा छन्, ती मान्छेलाई एमाले कमजोर भइदिए हुन्थ्यो भन्ने हुन्छ।
हजुर
चीनसँग हजारौं वर्षदेखि व्यापार भएको छ र चीनसँग व्यापार पारमान सन्धि गरेको कुरो पनि केही मान्छेलाई चित्त बुझेको छैन र चाहिँ अब त्यो विषयले पनि एमाले कमजोर भइदिए हुन्थ्यो भन्ने परेको छ। त्यसले गर्दाखेरि चाहिँ अब विषय के भन्दाखेरि चाहिँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र पुर्खाले बडो परिश्रमबाट निर्माण गरेको नेपाल कमजोर बनाउनको निम्ति प्रयत्न गर्नेहरू एमाले कमजोर बनाउनु पर्छ, एमाले सिद्ध्याउनु पर्छ भनेर साह्रै मेहनत गरेर लाग्नुभएको छ। र ती कुरा सुदूरपश्चिमका चाहिँ सचेत नागरिकहरू प्रत्येकले बुझ्नु भएको हुनाले कसले के सभा गर्छ गर्दैन त्योसँग हाम्रो कुनै सरोकार हुँदैन।
हजुर
हाम्रो काम भनेको चाहिँ होइन अब निरन्तर ढङ्गले पार्टीको आधार निर्माण गर्न, सचेत, सङ्गठित र चाहिँ सुव्यवस्थित गर्न, कमी कमजोरी भएको भए करेक्सन गर्न, होइन साङ्गठनिक हिसाबले, दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले कमी कमजोरी भएका कुरा करेक्सन गर्दै अगाडि बढ्ने अठोटका साथ नेकपा एमाले अगाडि बढिराखेको छ।
हजुर
त्यसले गर्दा कुनै पार्टीले के सभा गर्न थाल्यो स्वाभाविक हो, दिनदिनै हुन्छ नि त सभा त हरेक पार्टीका हुन्छन्।
हजुर
त्यसमाले कसले कहाँ सभा गर्न थाल्यो भन्दा नेकपा एमाले आत्तिने, चिन्तित हुने पार्टी होइन, त्यसबारेमा चिन्ता मान्नु पर्दैन।
हजुर
तपाईँले जुन चिन्ता जाहेर गर्नुभयो त्यसको निम्ति तपाईँलाई धन्यवाद छ।
हजुर हजुर। बडालज्यू, अब खास गरी यहाँहरूको चाहिँ 11औं महाधिवेशन अब 27 29 हुँदैछ र यसपटकको महाधिवेशन चाहिँ ओली र ईश्वर पोखरेल बीच चाहिँ कडा प्रतिस्पर्धा हुन्छ भन्ने देखिएको छ। अब यहाँहरूको आफ्नै आन्तरिक विधि विधान पद्धति अनुसार यो लोकतान्त्रिक विधि अनुसार त होला नै, तर चाहिँ अब ओलीको बहिर्गमन र ईश्वर पोखरेलको आगमन यदि भयो भने यो आफै स्वाभाविक नै मान्यला या के होला? यसलाई चाहिँ थोरै जिज्ञासा राखेँ मैले यहाँसँग।
अब यसबारेमा पाँचौँ राष्ट्रिय महाधिवेशन जननेता मदन भण्डारीको नेतृत्वमा अब चौथो महाधिवेशनबाट उहाँ महासचिव हुनुभएपछि लोकतन्त्र स्थापना पनि भयो, 46 सालको आन्दोलन सफल
हजुर हजुर
बनाउने काम पनि भयो र पाँचौँ राष्ट्रिय महाधिवेशनले नेपालको कम्युनिस्ट आन्दोलन, यद्यपि नेपालको कम्युनिस्ट आन्दोलन सुरुवातदेखि नै लोकतान्त्रिक छ, कमल पुष्पलालको नेतृत्वमा स्थापना भयो, प्रथम महाधिवेशनबाट मनमोहन अधिकारीले नेतृत्व गर्नुभयो।
हजुर
10 सालमा काठमाडौँमा चुनाव भएको थियो, त्यतिखेर कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध हुँदा पनि हाम्रो पार्टीले चाहिँ उम्मेदवार जिताएको थियो र चाहिँ भूमिगत नाउँबाट भनौँ न अब त्यो चाहिँ गरेको थियो।
हजुर
15 सालमा पनि आम चुनावमा भाग लियो, नेपाली कङ्ग्रेसले 6 लाख चान्चुन भोट पायो र 74 सिट जित्यो, एमाले 1,29,000 भोट पायो र 4 सिट जित्यो, तर भाग लिएको छ।
हजुर
भन्दाखेरि नेकपा एमाले निर्वाचनबाट परीक्षित हुन तयार छ। तर पाँचौँ राष्ट्रिय महाधिवेशन पछिबाट चाहिँ पार्टी आन्तरिक पार्टी जीवनमा पनि लोकतान्त्रिक ढङ्गले अगाडि बढ्नु पर्दछ र पार्टी सदस्यहरूद्वारा होइन निर्वाचित गरेर पठाइएका महाधिवेशन प्रतिनिधिहरूले सार्वभौम सत्ता सम्पन्न हुन्छन्, उनीहरूले इच्छा लागेको नेतृत्व छनौट गर्नको निम्ति उहाँहरू स्वतन्त्र हुनुहुन्छ र त्यसको निम्ति अगाडि बढ्नुपर्छ भनेर पाँचौँ महाधिवेशनबाट आन्तरिक ढङ्गले भएको छ। तपाईँलाई याद छ होला, पाँचौँ महाधिवेशनमा जेएन खनाल, सीपी मैनाली समेतको चाहिँ टोलीले 101 भोट पाएको थियो र मोहन चन्द्रजी समेतको टोलीले 55 भोट पाएको थियो, बद्री खतिवड़ाजीको टोलीले 7 भोट पाएको थियो, रघु पन्तको अलगै दस्तावेज थियो, उहाँको 0 भोट आएको थियो र तुलसी नेउपानेले पनि अलग ऊ राख्नु भएको थियो, पछि जबदरलाई मैले समर्थन गरेँ भन्नुभयो।
हजुर हो हजुर हो हजुर
त्यसमाले 80-85% मतका साथ पाँचौँ राष्ट्रिय महाधिवेशनमा पनि निर्वाचित भएको हो।
हजुर
त्यसले गर्दा नेकपा एमालेमा निर्वाचन हुनु, कोही जित्नु कोही हार्नु यो ठुलो कुरो होइन, जे परिणाम आउँछ त्यसलाई स्वीकार गरेर अगाडि बढ्ने गरी होइन नेकपा एमालेलाई बलियो बनाउने उद्देश्यका साथ नेकपा एमाले भित्र विग्रह सिर्जना नगर्नु र पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउनु चाहिँ म सबैलाई निवेदन गर्न चाहन्छु र जहाँसम्म इच्छा लागेको मान्छे उम्मेदवार बन्न र चाहिँ प्रतिनिधिहरूको भोट प्राप्तिको प्रयत्न गर्न, स्वच्छ प्रयत्न गर्नको नि स्वाभाविक हो र त्यसबाट चाहिँ एमाले कमजोर होइन बलियो हुन्छ र भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर। अन्तिममा अब नेपाली कम्युनिस्ट पार्टीभित्रबाट अब भावी प्रधानमन्त्रीको रूपमा भीम रावललाई चाहिँ अघि सार्ने भनेर आन्तरिक गृह कार्य चलिरहेको भन्ने खबर आएको छ। अब यहाँभन्दा जुनियर भए पनि यहाँको पार्टीमा रहेर लामो समय काम गरेका कारणले यहाँको शुभेच्छा अथवा शुभकामना?
होइन, मेरो अब मैले चाहिँ उहाँलाई भावी प्रधानमन्त्री बन्ने गरी उहाँहरूको पार्टीले तयार गरेको छ भने मेरो शुभकामना छ। म अर्थ के भन्न चाहन्छु।